दर्शक, नेपालको संसदीय इतिहास लामो छ। 15 सालमा जसरी आम निर्वाचन भयो त्यसपछि संसदीय व्यवस्थाको सुरुवात भयो। तर नेपालमा संसदीय व्यवस्था लामो समय टिक्न सकेन। किन टिक्न सकेन? नेताहरूकै कमी कमजोरीको कारणले, स्वार्थको कारणले, विवादको कारणले, द्वन्द्वको कारणले, एक आपसमा चाहिँ एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने सोच र चिन्तनको कारणले नेपालको संसदीय व्यवस्था अभिशाप भयो। किन, के कारणले? यसका पछाडिका धेरै रहस्यहरू छन्। बीपी कोइराला 17 महिनाभन्दा बढी प्रधानमन्त्री बन्न सक्नु भएन। उहाँसँग दुईटै मतको सरकार थियो, शक्तिशाली सरकार थियो र तत्कालीन राजा महेन्द्रले कु गर्नुभयो। 30 वर्ष नेपालमा पञ्चायती व्यवस्था, त्यसपछि बहुदलीय व्यवस्था आयो। 46 सालमा 48 सालमा आम निर्वाचन भयो, कङ्ग्रेस सत्तामा पुग्यो, एमाले प्रतिपक्ष भयो। त्यसपछि काङ्ग्रेस र एमालेको झगडा सुरु भयो। एमाले 57 दिन संसद अवरोध गर्यो, गिरिजाप्रसाद कोइरालाको राजीनामा माग्यो, कङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व सुरु भयो र काङ्ग्रेसकै कारणले फेरि मध्यावधि गयो। एमाले सबभन्दा ठुलो पार्टी बन्यो। एमाले 9 महिना शासन गर्यो, मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो गिरिजाप्रसाद कोइराला पछि। काङ्ग्रेसको कुरा गर्दा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको विवादले, कलहले देशमा धेरै समस्याहरू आए, नआएको होइन, तर पनि दलीय व्यवस्था, प्रजातन्त्र कमजोर हुँदै गयो दलहरूकै कारणले। र दलहरू सत्तामा जसरी जान्छन्, सत्ता लिप्सामा केन्द्रित छन्। नेपालका दलहरूलाई जनताको कुनै चिन्ता छैन। अनि नेपालमा के भयो? बहुदलीय व्यवस्था समाप्त भयो, प्रजातन्त्र समाप्त भयो र तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो। त्यो दलहरूकै कारणले, द्वन्द्वको कारणले, काङ्ग्रेस र एमालेको झगडाको कारणले। काङ्ग्रेस र एमालेका नेताहरूले कसम खाएका थिए हामी झगडा गर्दैनौँ, तर अहिले फेरि त्यही रमिता संसदमा देखिएको छ। हाम्रो देशमा सांसदहरूले के के गर्छन्, कहिले काहीँ एकले अर्कालाई सिद्ध्याउने खेल पनि संसदमै सुरु हुन्छ, संसदमै पानी बारबारको अवस्था आउँछ, संसदमा झगडा हुन्छ, कुर्सी हानाहान हुन्छ, सभामुखमाथि प्रहार हुन्छ। यसबारे म धेरै चर्चा गर्न चाहन्न। संविधान सभाको बैठकमा के के भयो तपाईँहरू सबलाई थाहा छ। त्यसपछि संविधान जारी भयो, नेपालमा चुनाव भयो, केपी शर्मा ओलीले माओवादीसँग मिलेर करिब करिब 2/3 मतको सरकार बनाउनु भयो। तर के गरी त्यो सरकार पनि 3.5 वर्ष टिकेन। आन्तरिक कलहले, द्वन्द्वले, कम्युनिस्टहरूको झगडाले, प्रचण्ड केपी शर्मा ओलीले माधव नेपालको कारणले फेरि हाम्रो देशमा के भयो? चुनाव भयो र चुनाव भइसकेपछि फेरि पनि त्यही कलह, त्यही झगडा, त्यही द्वन्द्व, त्यही विवाद, संसदीय व्यवस्था कमजोर बनाउने खेल सुरु भयो फेरि पनि। अब कङ्ग्रेसले पनि सोच्नुपर्छ, प्रजातन्त्रमाथि पनि प्रहार भएको छ, कङ्ग्रेसले संसद अवरोध गरिराखेको छ र आज त संसदमा के भयो? यस्तो किसिमको निकृष्ट व्यवहार भयो देशका नेताहरूको बिचमा, घोचपेच, हात हलाल, हानथाप, द्वन्द्व, विवाद, गाली गलौज, गजबका छन् हाम्रा देशका नेताहरू। देशका शीर्ष नेताहरू नै एक आपसमा भिडे। केपी शर्मा ओलीलाई काङ्ग्रेसका उपसभापति धनराज गुरुङले किन आक्रामक रूपमा प्रस्तुत भएर उहाँमाथि प्रहार गर्नुभयो, बोलीको प्रहार किन? केपी शर्मा ओली जस्तो एउटा जिम्मेवार नेता, यो देशको किङ मेकर, एमालेको अध्यक्ष, 3 पटक प्रधानमन्त्री बनेको व्यक्ति किन उठ्नुभयो? के कारणले उठ्नुभयो? अनि निर्देशन दिँदै केपी शर्मा ओली गृहमन्त्रीलाई बोल्न दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। यो देशको यति ठुलो नेता, यति जिम्मेवार नेताले संसदमा भड्काउन खोजेको, संसदीय व्यवस्था समाप्त पार्न खोजेको, अनि धनराज गुरुङले केपी शर्मा ओलीमाथि किन जाइ लागेको? त्यही हो व्यवहार, लोकतन्त्रमा अलोकतान्त्रिक व्यवहार। गजब छ नेताहरू। जे गर्नुभयो काङ्ग्रेस एमाले कुनै पनि पार्टीका शीर्ष नेताले आज राम्रो काम गरेनन्। सबै नेताहरू एउटै ड्याङको के, म त्यो कुरा भन्न चाहन्न। यस्तो छ देशको नेताहरूको अवस्था। अनि गृहमन्त्री निर्रे बनेर हिँडिरहनुहुन्छ। हाम्रो देशको गृहमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, अनि जहिले पनि भन्नुहुन्छ मलाई बोल्नु पर्यो, बोल्नु पर्यो, बोल्न पाउनु पर्यो।
गजब छ गिरिबन्धु, तपाईँले खोजेको संसदमा यही हो रमिता। यदि नैतिकता छ भने त तपाईँले राजीनामा दिनुहोस्, मेरो आग्रह छ। देशको राजनीतिमा व्यथिति आयो, विकृति आयो, अब कङ्ग्रेसले बोल्न दिएन, त्यो गलत गर्यो। तपाईँमाथि प्रश्नहरू उठेका छन्, तपाईँले भन्नुभएको छ म फाइल खोल्छु, फाइल खोल्नुहोस्। कङ्ग्रेसका जो जो नेता छ सबैको फाइल खोल्नु, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, नछोड्नुहोस्। शेरबहादुर देउवा, डाक्टर आरजु देउवा, को कसको फाइल खोल्ने छ खोल्नुहोस्। जयवीर देउवा सबैको फाइल खोल्नुहोस्, तपाईँले भनिरहनु भएको छ, खोल्नुहोस्, भ्रष्टाचारलाई नछोड्नुहोस्, तर पूर्वाग्रह नबन्नुहोस्, रिसिपी नसाध्नुहोस्, प्रतिशोधको भावना कसैले पनि नलिनुहोस्। आज सत्तापक्ष र प्रतिपक्ष जसै संसदमा एक आपसमा वारपारको लडाइँमा भिडन्तमा संसदलाई रणभूमि बनाउने जुन किसिमको सोच चिन्तन तपाईँले राख्नुभयो, यो गलत हो। सत्तापक्ष पनि संयमित हुनुपर्छ, सत्तापक्षले प्रतिपक्षको कुरा सुन्नुपर्छ। छानबिन समिति बनाउन सकिँदैन भनेर रटिरहँदाखेरि साँच्चीकै छानबिन समिति चाहिन्छ चाहिँदैन भनेर छलफल गर्नु पर्दैन। संसदीय छानबिन समिति आज त राष्ट्रिय दरबारले भन्यो अब संसदीय छानबिन समिति बन्नै सक्दैन अरे। होइन, कस्ता नेता छन् हाम्रा देशमा, उनीहरूले जे भने पनि जनताले मान्नुपर्ने, सुन्नुपर्ने। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सभामुख जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्ति देवराज घिमिरेको आजको भूमिका ठिक भएन। तपाईँले प्रतिपक्षहरू सबै उठिरहँदाखेरि, कङ्ग्रेसले नाराबाजी गरिरहँदा, अवरोध गरिरहँदा, राप्रपा, जसपा अनि लोसपा, चित्रबहादुर केसी लगायत सबै नेताहरूले चाहिँ विरोध गरिरहँदाखेरि संसदमा तपाईँले जुन व्यवहार देखाउनु भयो, जुन नीति अङ्गीकार गर्नुभयो, इतिहासले आजको दिनलाई कालो दिन भन्ने छ। सभामुखज्यू, तपाईँको व्यवहार ठिक भएन, तपाईँ गम्भीर हुनुपर्थ्यो। हाम्रो देशका सभामुखहरूको इतिहास हेर्नुहोस् न, ठुल्ठुलो द्वन्द्वमा, विवादमा, झगडामा पनि, आरोप प्रत्यारोपमा पनि, सत्तापक्ष र प्रतिपक्षको पानी बारम्बार हुँदाखेरि पनि दमननाथ ढुङ्गानाले कसरी सदन सञ्चालन गर्नुभएको थियो, सुभाष चन्द्र नेमाङले कसरी सदन सञ्चालन गर्नुभएको थियो, त्यो कुरा बिर्सिनुभयो। गलत भयो तपाईँहरूको आजको शैली। कुनै पनि नेताले आज राम्रो काम गरेनन् संसदमा। लोकतन्त्रमाथि ठुलो प्रहार भयो, सत्तापक्ष र प्रतिपक्षबाटै व्यवस्थामाथि प्रश्न उठिरहँदाखेरि व्यवस्था विरोधी शक्तिहरूलाई बल मिलेको छ। आज तपाईँहरूको झगडाले काङ्ग्रेस र एमाले जसले परिवर्तन ल्यायो अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रधानमन्त्री प्रचण्ड एउटा संसदीय छानबिन समिति बनाउन नसक्ने निर्णय गजब छ बा। सत्ताको लागि जे पनि गर्ने, तपाईँहरूलाई सत्ता प्यारो छ, कुर्सी प्यारो छ, कुर्सीमा बस्नुहोस्, इतिहासले तपाईँहरूलाई के भन्ने छ थाहा छ। अहिले तपाईँहरू एकदम तामझामका साथ सत्ताको दुरुपयोग गर्नु भएको छ, कमाउनु भएको छ, सम्पत्ति जोड्नु भएको छ, कमाउनुहोस्, तर जनता अब चुप लागेर बस्दैनन्। नेताहरूले गल्ती गर्नुभयो र आज सभामुख देवराज घिमिरेको भूमिका ठिक भएन। उहाँले जसरी संसदमा पेलेर लिएर जानुभयो, हिजो केपी शर्मा ओलीले भन्नुभएको थियो भोलि जे पनि हुनसक्छ, यदि गृहमन्त्रीलाई बोल्न दिएन भने हामी जाइ लाग्छौँ भन्नुभएको थियो उहाँले, हामी प्रतिवाद गर्छौँ, कङ्ग्रेसले अब बोल्न पाउँदैन भन्नुभएको थियो। त्यही व्यवहार आज देखियो संसदमा। सभामुखले सन्तुलित भूमिका निर्वाह गर्न सक्नु भएन। देवराज घिमिरे जस्तो परिपक्व नेताले परिपक्व भूमिका किन प्रदर्शन गर्न सक्नु भएन? जनताको धेरै प्रश्न छ। आज दिनभरि नै छलफल भइराखेको थियो संसदीय छानबिन समिति बन्छ भनेर। समस्याग्रस्त सबै सहकारीको बारेमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री तयार हुनुभयो, तर गृहमन्त्रीको नाम उल्लेख गर्न कोही पनि तयार भएनन् सत्ता पक्षका नेताहरू। त्यसपछि सहमति तुइयो र संसदमा यो रनाको मचियो। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र अब गिरिबन्धु टी स्टेजको बारेमा पनि व्यापक रूपमा बहस सुरु भएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा आरोप प्रत्यारोप। आज केपी शर्मा ओलीमाथि शेरबहादुर देउवाको कटाक्ष, कङ्ग्रेसलाई धम्की नदिनुहोस्, यदि कङ्ग्रेसको नेताले जग्गा बेचेको भने देखाउनुहोस् भनेर उहाँले चुनौती दिनुभएको छ। अब केपी शर्मा ओलीले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। साँच्चीकै अब संसद विघटन हुन सक्छ? केपी शर्मा ओलीको आज नयाँ प्रतिक्रिया आएको छ। अब मिसन 84 छोडिदिनुहोस्, अगाडि नै नयाँ घटनाक्रम अगाडि बढ्छ भनेर उहाँले सङ्केत गर्नुभएको छ। संसद विघटनको तयारीमा हो त सत्तापक्ष?
यसबारेमा धेरै चर्चा गर्न चाहन्न। कङ्ग्रेसले जुन व्यवहार अपनाए त्यो पनि ठिक भएन, एमालेका नेताहरूले जुन व्यवहार देखाए त्यो पनि ठिक भएन। दुवै पार्टीका नेताहरूले गल्ती गरे, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अब के हुन्छ गृहमन्त्री माथिको छानबिन, हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्नेछौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी सातवटै प्रदेशको कुरा गर्न चाहन्छु। कुनै पनि प्रदेशका मुख्यमन्त्री सुरक्षित छैनन् र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ चोडालीलाई विश्वासको मत प्राप्त भएको छ, तर त्यहाँ पनि समस्या छ। समस्या सबै प्रदेशमा छ, त्यतातिर म जान चाहन्न। आज म हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका एकजना जनताको प्रिय नेता, जननेता मदन भण्डारीलाई सम्झन चाहन्छु। आज मदन आश्रित स्मृति दिवस हो। 2050 साल जेठ 3 गते दास ढुङ्गामा जसरी जीप दुर्घटना भयो र दुईजना यो देशका दिग्गज कम्युनिस्ट हस्तीहरूको रहस्यमय हत्या भएको छ। आज कति वर्ष पुग्यो तपाईँहरूलाई थाहा छ? 30 वर्ष पुगिसक्यो। मदन आश्रितको हत्यारालाई अहिलेसम्म हामीले पत्ता लगाउन सकेनौँ र नेपालको कम्युनिस्ट आन्दोलनमा एमालेलाई आज यो स्थानमा ल्याउन मदन भण्डारी र जीवराज आश्रितको महत्त्वपूर्ण भूमिका थियो। त्यसैले आज हामी मदन भण्डारी र जीवराज आश्रितलाई सम्झेर यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। मदन भण्डारी दूरदर्शी राजनेता हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनको एकजना साँच्चीकै पनि नवीनतम विचारक पनि हुनुहुन्थ्यो। उहाँको विचार आज पनि सान्दर्भिक छ। जीवराज आश्रित र मदन भण्डारीलाई म सम्झिरहनेछु। मदन भण्डारीसँग मेरो छोटो समय संवाद पनि भयो, सहकार्य पनि भयो। म केही समय।